भर्खरै पुलबाट खसेको दिदीको चप्पल र झोला चाहिँ यो हो है। उसको डायरी पनि भेटिरहेछ, डायरीमा केही लेखेको अवस्था छ।
सुपा देउराली गएकी 23 वर्षीय युवतीले झलुङ्गे पुलबाट हामफालिन्, उपचारकै क्रममा ज्यान गयो। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका 4 स्थित सुपा देउरालीको झलुङ्गे पुलबाट हाम फालेर गम्भीर घाइते भएकी युवतीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका अनुसार मृतक कपिलवस्तु जिल्ला बडागंगा नगरपालिका 4 निवासी 23 वर्षीय सरिता भण्डारी रहेको पुष्टि भएको छ। सोमबार दिउँसो पुलबाट हाम फालेपछि गम्भीर घाइते भएकी भण्डारीलाई उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल अर्घाखाँची लगिएको थियो। अस्पताल पुर्याएपछि चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। घटनाको जानकारी पाए लगत्तै प्रहरी टोली घटनास्थल पुगेको थियो। मृतकको पहिचान खुलेसँगै आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। प्रहरीले घटनाको कारणबारे थप अनुसन्धान भइरहेको जनाएको छ। मृतकको स्वाब पोस्टमार्टम लगायतका कानुनी प्रक्रिया पूरा गरी आफन्तको जिम्मा लगाउने तयारी भइरहेको छ।
छोरी हो, ठुली छोरी
कति पढ्नु भएको थियो बिहान?
ब्याचलर पास गरेर मास्टर भएर जागिर खानलाई अहिले जागिरमा हिँड्दैछ।
अनि बिहा भएको थियो? भएको थिएन। कति वर्ष?
त्यही 23-24।
घरतिर त्यस्तो झगडा सगडा भएर हिँड्नु भएको त होइन?
केही होइन, खानापिना खाएर बिहान अब चाहिँ आराम।
अरू साथीहरू पनि होला नि उहाँ त त्यो?
होइन, माको होइन त्यो साथी।
केमा आउनु रहेछ एक्लै?
खै
रोडको गाडीमा?
स्कुटर नलिएर
घरबाट सधैँ स्कुटर लिएर।
उहाँबाट क्याम्पस जान्छु भनेपछि त कमसेकम कसैको उसमा साइडमा जो आइन् कि नि, साथीहरूसित नआए पनि, उहाँ कलेजका साथीहरू नआए पनि अरू साथीसँग त आइन् कि नि। यहाँ सुपा देउराली त किन आइन् त नि एक्लै पढ्न जाने मान्छे त।
त्यो त कसलाई के थाहा भयो?
विधाताले लेखेको चिजहरू कसरी
बेवारिसी हुन्थ्यो भनेर उनको नियत थियो कि त्यसरी आयो नि त। बेवारिसी हुन्थ्यो, न सास न लास हुन्थ्यो भन्ने किसिमले हिँड्छ कि मान्छे जब केही भयो भने।
उहाँको आमा खै छोरी?
कसैले ल्यायो भने बिचरा आउनु भएन, आमा त क्यारी आउन सक्नुहुन्छ।
बुवा विदेश रे के कतार भन्नुभयो होइन? एउटा नानीको बिहे भएको, बाबु भाइ रहेछन् एउटा।
दर्शक महानुभावहरू, 25 वर्षीय सरिता भण्डारी उहाँ पेसामा डाक्टर अध्ययनरत हुनुहुन्थ्यो। उहाँ बिहे भइसकेको थिएन, उहाँको बिहे नभएको युवती हुनुहुँदो रहेछ र उहाँ अहिले डाक्टर पढ्दै हुँदो रहेछ। उहाँ किन त्यसरी चाहिँ आत्मदाह गर्नुभयो, एकदमै रहस्यमय कुरो छ। कपिलवस्तुको वडा बाडागङ्गा नगरपालिका वडा नम्बर 7 बाट उहाँ बिहान ट्युसन पढ्न भनेर 9 बजे हिँड्नुभएको थियो र 9 बजे ट्युसन पढ्न भनेर हिँडेकी नारी चेली एक्कासी सुपा देउरालीको पुलमा।
सम्पूर्णमा नमस्ते। म यो अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7, 6 र 7 अन्तर्गत पर्ने सुपा देउराली मन्दिरदेखि थोरै झोलुङ्गे पुलदेखि हजुरहरूलाई एउटा दुखित खबर सुनाउँदैछु। यहाँ भर्खरै एकजना महिलाले यहाँ चप्पल ब्यागहरू यहाँ पुलमा सुरक्षित राखी यहाँबाट निकै लगभग झन्डै तपाईँको 300-400 मिटर तल खोलामा चाहिँ यो पुलदेखि भर्खरै आत्महत्या गर्नुभएको रहेछ। भर्खरै प्रशासनिक निकायहरू पनि जम्मा भइरहनु भएको छ। अझै पनि महिला कहाँको हुनुहुन्छ भन्ने उहाँको ठेगाना स्पष्ट तरिकाले खुलेको छैन। त्यही पनि हजुरहरूलाई यो समाचार जानकारी गराउँछु।
दर्शक महानुभावहरू, यो एउटा अत्यन्तै दुःखदायी घटना घटेको छ। यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 सुपा देउराली स्थित सुपा देउराली मन्दिर भन्दा थोरै वरपट्टि रहेको, जो अर्घाखाँचीबाट बुटोलतर्फ जाँदै गर्दा सुपा देउरालीभन्दा पहिले पर्ने आकाशे पुल माथिबाट एकजना महिलाले हाम फालेर आत्महत्या गरेकी छन् र उनलाई उद्धार त्यहाँबाट उनको शवलाई निकालेर माथि ल्याइँदैछ। सम्भवतः उक्त शवलाई जिल्ला अस्पताल अर्घाखाँची पोस्टमार्टमको लागि ल्याइनेछ भने पुल माथिपट्टि उनको ब्याग भेटिएको छ, त्यहाँनिर चप्पल भेटिएका छन्। उनी को हुन्, कहाँबाट आइन्, कसरी यो घटना घट्यो, सबै कुरा शनाखत भने हुन सकेको छैन। यो एउटा अत्यन्तै दुखद र दर्दनाक घटनाको रूपमा चाहिँ नि यो घटना घटेको छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो दृश्यमा उनलाई उद्धार गरेर माथि मोटर बाटोमा ल्याइँदैछ।
नमस्कार सबैजनामा। बोलेर भिडियो त म बनाउँदिनँ खासै, त्यही पनि आज सानो भिडियो बनाउन मन लाग्यो। जो चाहिँ हिजोको घटना, हिजो असार 1 गते अर्घाखाँचीमा रहेको प्रसिद्ध धार्मिक स्थल जो सुपा देउराली मन्दिर छ, त्यहाँनिर चाहिँ हिजो घटेको एउटा घटना, जो कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका 7 की 23 वर्षीय सरिता भण्डारी, उनले चाहिँ त्यहाँबाट हाम फालेर प्राण त्याग गरेकी छन्। त्यो के कारणले गरिन् आधिकारिक रूपमा चाहिँ बाहिर अझै आएको छैन होइन। अब किन त्यस्तो गरिन्, नर्मली पनि हामी त्यहाँ गएर ओहोरदोहोर गर्न पनि नसकिने हुन्छ नि। अब मलाई त डरै लाग्छ होइन, अब गर्नेले त गरिहाल्नुहुन्छ, गएर त्यहाँ गएर तल हेर्न पनि नसकिने जस्तो ठाउँ छ, जो त्यहाँ त्यति माथिबाट उनले तल हाम फालिन्। किन यस्तो गरिन् त्यो त अब पत्ता लगाउला, आउला न्युज पनि। अनि के भन्न चाहन्छु भने हाम्रो 2 दिनको जिन्दगी हो होइन, यति राम्रो जिन्दगी पाएको छौँ हामीलाई। अब यस्तो राम्रो संस्कारमा जो हाम्रो बाबुआमाले हामीलाई हुर्काइदिनु भएको नि त, अब त्यो 23 वर्षको उमेरमा उनको भविष्य बनाउने भविष्य थियो होइन, कति सपनाहरू त थिए होला, त्यो सपनाहरू बिचैमा तोडिन् उनले चाहिँ। उनलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली बहिनी भन्न चाहन्छु। एकदम कस्तो नरमाइलो लागेको क्या, आफ्नै माइती भनौँ या घर भनौँ, दुइटै हो नि त अर्घाखाँची नै मेरो। अनि त्यस्तो हुँदा चाहिँ मनमा चाहिँ अलिकति कस्तो नरमाइलो लागेको कि ओहोरदोहोर गर्ने अब बाटै त्यही हो। अनि त्यही भएर चाहिँ मैले सानो भिडियो बनाउन लाएँ। यस्तो हजुरलाई पनि कुनै नराम्रो केही भएको छ मनमा भने घर परिवारलाई भन्दा हुन्छ होइन, घर परिवारले राम्रोसँग सम्झिनुहुन्छ। आजभोलिको जमानामा पहिलाको जस्तो छैन। यदि ठिकै छ परिवारलाई भन्न सकिएन भने पनि आफ्नो मिल्ने साथी हुन्छ होइन, उसलाई भन्दा पनि उसले राम्रो सल्लाह दिन सक्छ, उसबाट केही राम्रो सल्लाह पाएअनुसार त्यही अनुसारले बढ्न सकिन्छ। त्यही भएर मनमा कुरा खेलाएर अनेक गरेर त्यो प्राणै त्याग्ने काम चाहिँ कसैले पनि नगरिदिनु होला प्लिज होइन। एकचोटि त्यस्तो गर्नुभन्दा अगाडि चाहिँ आफ्नो बुवा आमालाई सम्झ्यौँ होइन, पछाडि फर्केर हेरौँ न त जिन्दगी के छ भनेर। त्यो अगाडि अगाडि हामै फाल्ने मात्र नसोचौँ साथीहरू भन्न चाहन्छु म चाहिँ होइन। फेरि पनि हार्दिक श्रद्धाञ्जली बहिनी सरिता तिमीलाई।
यसरी छुटिनु तिमी लेख्छौ दैव, भइपरि आउने बाधा अड्चन मलाई परोस्, उसलाई केही नहोस्।
परापूर्वकालमा एकजना मानिसले, हे सुपा देउराली माता, म लाहुरे बनौँ, यदि म लाहुरे बने भने, यदि मैले पैसा कमाएँ भने म तपाईलाई कालो बोको र सुनको सिख्री चढाउँछु भनेछन्। उनी लाहुरे पनि बने, उनको मनोकामना पनि पूरा भयो, पैसा पनि कमाए। जब उनी घर फर्किए उनको मनमा अहमता आयो, मैले सुपा देउराली मातालाई सुनको सिख्री त के, त्यो बाटो फर्केर पनि हिँड्दैन। जब त्यो कुरा सुपा देउराली मातालाई थाहा भयो, त्यसपछि लाहुरे घर हिँड्दै गर्दा सुपा देउराली माताले बीच बाटोमै लाहुरे र लाहुरेको बाकससहित उडाएर सुपा देउराली नजिकै रहेको विशाल पहाडमा टाँसिदिनु भयो अनि त्यो लाहुरे त्यहीँ विलिन भयो। आदरणीय दर्शक महानुभावहरू, आज हामीले यस भिडियोमा सुपा देउराली माताको उत्पत्ति कसरी भयो र लाहुरे टाँसिनुको रहस्य के हो भनेर तपाईहरूलाई जानकारी दिनेछौँ। महेन्द्र राजमार्गको गोरुसिंगे सन्धिखर्क सडकको गोरुसिंगे चोकबाट झन्डै 47 किलोमिटर दूरीमा रहेको अर्घाखाँचीको प्रख्यात मन्दिर सुपा देउरालीबारे नसुन्ने बिरलै होलान्। यो मन्दिर अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 मा पर्दछ। प्राकृतिक सौन्दर्यले भरिएको महाभारत पर्वत श्रृङ्खला अन्तर्गत पहाडको खोजमा रहेको यो मन्दिरको दर्शन गर्न नेपालका विभिन्न जिल्लाका साथै भारतबाट समेत भक्तजनहरू आउने गर्दछन्। आफूले कामना गरेको भाकल पूरा भएपछि मन्दिरमा पूजा गर्न भक्तजनहरू यहाँ आउने गर्दछन्। पश्चिम नेपालमा रहेको यो मन्दिरमा विवाह गरेका नवजोडीहरू जीवन सफल बनाउनका लागि बिहे लगत्तै दर्शन गर्न आउने चलन रहेको छ। यो मन्दिरमा शनिबार भक्तजनहरूको व्यापक भिड लाग्दछ। आफ्नो मनोकामना पूरा होस् भन्दै।
देश